So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात हैन किचनबाट भइसकेको छ। यहाँनिर सब्जी पाकिसकेको छ है, यहाँ मुनि माछा छ, माछा, यहाँ साग, यहाँ भात पाक्दैछ गाइजहरू राइस कुकरमा। अनि सो गाइजहरू च्यानलमा नयाँ भने सबैजनाले लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो यो च्यानल चाहिँ मोरिससबारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। अनि सो सदा चाहिँ आज पनि तपाईँहरूको लागि न्यू डे न्यू भ्लग कमेन्टहरू प्ले गरेर आइरहेको छु है। अनि सो वेदर चाहिँ अहिले बवाल चेन्ज भइरहेको छ गाइजहरू, 2-3 दिन घाम लाग्यो, फेरि अहिले नै पानी परेर अहिले भर्खर है यस्तो दामी भइरहेछ, चिसो हावा चलिरहेछ पहाडतिरको जस्तो क्या, बवाल भइरहेछ वेदर चाहिँ गाइसहरू। अनि सो सबैजनाले माया र सपोर्ट गरिदिनु होला है त गाइस। अनि एकजना ब्रदरले भन्नुभएको रहेछ रिसेन्ट पेपर आएको छैन भन्छ, वर्क पर्मिट आएको 2 महिना भइसक्यो होइन। त्यो भनेको रिसेन्ट पेपर भनेको के हो अनि होइन, अब त्यस्तो कुरोहरू गर्नुभएको रहेछ। अनि सो यस्तो हो, रिसेन्ट पेपर भन्दा पनि होइन रेसिडेन्ट पर्मिट र वर्क पर्मिट चाहिँ मेन हो यहाँनिर भनेको है। वर्क पर्मिट र रेसिडेन्ट पर्मिट हुनैपर्छ, वर्क पर्मिट रेसिडेन्ट पर्मिट भएन भने हुँदैन क्या। वर्क पर्मिट भनेको हामीलाई यहाँनिर काम गर्नको लागि होइन गभर्मेन्टले एउटा हुन्छ नि अब स्वीकृति दिने हो, जस्तो वर्क पर्मिट वर्क गर्नको लागि काम गर्नको लागि होइन अथोरिटी दिने जस्तै हो। अब बुझिया हुन्छ तपाईँले। रेसिडेन्ट पर्मिट भनेको चाहिँ होइन यहाँनिर आएर होइन यहाँनिर बस्नको लागि होइन पनि हामीलाई त्यो हुन्छ नि अब रेसिडेन्ट पर्मिटमा पर्नुपर्छ क्या मजाले। अनि त्यो त्यस्तो छ कि रेसिडेन्ट पर्मिट भनेको चाहिँ हामीलाई यहाँ बस्नको लागि होइन यहाँको सेवा सुविधा अब हाम्रो रुमहरूदेखि लिएर त्यो सब कहाँ के कुन चाहिँ भन्छ नि अब कुन चाहिँ स्टेटमा काम गर्ने, कुन चाहिँ स्टेटमा हाम्रो बसाइ हो, कुन फ्लोरमा बसाइ हो, त्यो सब लेखेको हुन्छ रेसिडेन्ट पर्मिट भनेको। रेसिडेन्ट पर्मिट भनेको चाहिँ यहाँको बस्नको लागि अथोरिटी दिएको जस्तै हो क्या। वर्क पर्मिटमा काम गर्नको लागि गभर्मेन्टले स्वीकृति दिएको हो होइन। अनि सो रेसिडेन्ट पर्मिट पनि त्यही हो, गभर्मेन्टले नै अब बस्नको लागि काम गर्नको लागि दुइटै हुन्छ क्या रेसिडेन्ट पर्मिटमा चाहिँ, त्यो हो है। अब तपाईँको अब यत्रो महिना चाहिँ नलाग्नु पर्ने भन्छु है। अनि छिटै हुनुपर्ने त अब वर्क पर्मिट रेसिडेन्ट पर्मिट आइसकेपछि सँगै आउनुपर्ने जस्तो लाग्छ है। हाम्रो चाहिँ एकैचोटि भिसा लाग्यो भनेपछि हामी डाइरेक्ट पैसा सैसा तिरेर हामीले त्यसो भनेको हो, तर पनि तपाईँले एकचोटि बुझ्नु होला है। अनि हुन्छ म चेक गर्छु, मेरो वाट्सएप नम्बर चाहिँ म इमो चाहिँ छैन है, मेरो इमो छैन, मेरो वाट्सएप नम्बर चाहिँ म माथि राखिदिन्छु है, मोरिससको वाट्सएप नम्बर है, सबैले मेसेज गर्न सक्नुहुन्छ। अनि वर्क पर्मिट आउनलाई चाहिँ अब त्यही हो, कसैको 3 महिना 4 महिना 5 महिना 6 महिना 1 वर्ष पनि लाग्छ है, त्यस्तै हुन्छ। अब सबैको छिटो आउँछ भन्ने पनि हुँदैन, मेरो 4 महिनामा आयो, कसैको 5 महिना आयो, कसैको 2 महिना पनि आउँछ, कसैको 3 महिना पनि आउँछ, त्यस्तो हुन्छ क्या है। अनि अर्को कुरो भनेको गाइजहरू यहाँको हावापानी के कस्तो छ भन्ने कुरोमा चाहिँ मैले तपाईँलाई वेदर देखाइहालेँ। यहाँको हावापानी चाहिँ एकदम बवाल छ होइन, पर्फेक्ट छ, नेपालसँग मिल्दोजुल्दो, जताततै हरियाली होइन, यस्तै मात्र देख्नुहुन्छ क्या गाइजहरू यहाँनिर होइन। यो मैले देखाइरहेको छु नि भिडियोमा, यस्तै मात्र छ क्या, ग्रिनरी नै ग्रिनरी मात्र छ क्या, जङ्गलहरूदेखि लिएर होइन बबाल बबाल ठाउँहरू छ है। हावापानी चाहिँ त्यो साउदी कतार दुबईतिरको जस्तो छैन क्या, नेपालसँग सेम मिल्छ क्या यहाँको हावापानी चाहिँ है गाइजहरू। अनि सो 3,50,000 भनेको छ, नेपालको 50,000 कमाइ हुन्छ भनेको चाहिँ के कस्तो होला भन्नुपर्छ, के काममा हो होइन। अनि सो यहाँनिर चाहिँ अब त्यही हो, कमाइ भनेको चाहिँ 50 देखि 60को बिचमा हुने हो, बचाउनेले 60सम्म बचाइरहेको छ अहिले हामी जस्तो होइन। अब अझ धेरै कन्जुस गर्ने, अझ धेरै भनौँ खर्च कम गर्नेले 65,000सम्म बचाउँछ। तर तपाईँ आउन आँटेको के काममा हो होइन, अब कति सेलेरी भनेको छ है, अनि कुन चाहिँ कम्पनी हो एकदम राम्रोसँग बुझ्नु होला है। कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ अथवा वाट्सएप नम्बर मैले छोडिदिइसकेको छु, वाट्सएपमा पनि मलाई मेसेज गर्न सक्नुहुन्छ है। अनि सो त्यही हो, अब वर्क पर्मिट आउनलाई त्यो 3-4 महिना लाग्छ धेरैमा भनेको है, कसैको 5 महिना 6 महिना त्यो भन्न सकिँदैन एक्ज्याक्टली, तर 3-4 महिनामा चाहिँ, 3-4 महिना मतलब अब 4-5 महिनामा चाहिँ हुनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ सबैको है, त्यस्तो हुन्छ। अनि सो गाइजहरू है सबैजनाले माया सपोर्ट गरिदिनु होला है। 1K subscribe पुग्न लागेको छ है, भिडियोलाई सेयर गर्नु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला है। अब मोरिसस बारेमा सबैलाई डेली रूपमा भ्लगहरू दिइरहेको छु, कुनै कुनै दिन मात्र मिस्टेक हुन्छ, मतलब कि ग्याप हुन्छ क्या गाइजहरू। 2 लाख रुपियाँ पनि धेरै हुन्छ क्या गाइजहरू यहाँनिर चाहिँ पैसा तिर्नु चाहिँ है। तर के गर्नु, मेन पावरले 3.5 लाख रुपियाँ, 4 लाख रुपियाँ, 4.5 लाख रुपियाँ लिइहाल्छ होइन। अब तपाईँ हामी भनेको जसरी पनि विदेश आउनु छ, कमाउनु छ होइन, अलिअलि केही पैसा कमाउनु छ, केही पैसा जोड होइन, अब आफ्नो लागि केही ब्याकग्राउन्ड भोलिको दिनमा केही कुरो केही कुछ गर्नु छ नि त। अनि सो त्यही भएर हामी जति पनि पैसा तिर्नलाई तयार हुन्छौँ है। म चाहिँ के लाग्छ भने तपाईँ 3.50 तिरेर आउँदा 50,000 कमाउँदा तपाईँको अनुसन्धानमा के लाग्छ, मैले पनि 3.50 तिरेर आएको, अहिले हाम्रो 60-65को बिचमा कमाइ भइरहेको छ, बच्छ त्यति चाहिँ है। अब त्यही हो, ऋण तिर्नको लागि अब 3.50 तिरेर आउँदा पनि होइन 8 महिना 9 महिना लागिहाल्छ गाइजहरू, ब्याज स्याज तिरेर झन् 10 महिना लाग्न सक्छ कतिको त है, त्यस्तो हुन्छ। अब विचार गरेर आउनुहोस् होइन। अब म चाहिँ के भन्छु, 2 लाख रुपियाँ तिर्दा पनि धेरै हुन्छ क्या यहाँनिर चाहिँ, 2 लाख तिरेर आउने। एकजना अर्को ब्रदरले पनि भन्नुभएको छ मेरो पनि वर्क पर्मिट आइसकेको छ है, कन्स्ट्रक्सन लाइनमा भन्नुभएको छ। कन्स्ट्रक्सन लाइनमा चाहिँ अब हार्ड वर्क हो होइन, त्यो तपाईँलाई राम्रोसँग थाहा होला है। अब कन्स्ट्रक्सन लाइनको पनि धेरैवटा कम्पनी छ क्या, अहिले त नयाँ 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 कम्पनीहरू पनि आएर कि पहिला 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 कम्पनीहरू एकदमै धेरै राम्रो राम्रो छ है। अब मैले जुन कन्स्ट्रक्सन लाइनको भिडियोहरू बनाएको छु चेकआउट गर्न सक्नुहुन्छ कस्तो कुन कम्पनी राम्रो भन्ने कुरो विषयमा है। अब अहिले एकदम धेरै ठगी भएकोले गर्दाखेरि पनि अब सानो सानो कम्पनीहरूमा ल्याएर लाउँछ है। कमाइ त त्यही हो कन्स्ट्रक्सन लाइनमा भनेको है, ओभर टाइम मजाले चल्यो भने अब तपाईँले राम्रो राम्रो कमाउनु पनि सक्नुहुन्छ है। ओभर टाइम चलेन भने त्यही हो, तपाईँले कमाउनु भनेको 60, 65, 70को बिचमा कमाउने हो है। अब त्यही हो, कन्स्ट्रक्सन लाइनमा हार्डवर्क हुन्छ होइन। अब बाहिरको हावापानीसँग मिल्नु पऱ्यो होइन, अब घामदेखि लिएर हावापानी वेदरसँग एकदम तरिकाले मिल्नु पऱ्यो। हुन त नेपालको जस्तै वेदर भए पनि होइन, अब यहाँनिर अब कम्पनी फ्याक्ट्रीहरू धेरै छ, धुवाँ धुलो हुन्छ होइन, बाहिरको काम गर्दाखेरि अलिक जोगेर काम गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दा अलिक कन्स्ट्रक्सन लाइनमा चाहिँ अलिकति होइन अब हुन्छ नि हार्डवर्कै हुन्छ, अलिकति खट्न सक्ने काम गर्न सक्ने मात्र आउन राम्रो हुन्छ कन्स्ट्रक्सन लाइनमा चाहिँ। कन्स्ट्रक्सन लाइनमा अब त्यही हो, कति राम्रो कम्पनी छ कति नराम्रो कम्पनी छ। मैले भनिहालेँ कस्तो कस्तो कम्पनी राम्रो हो भन्ने कुरो मैले तपाईँलाई अलरेडी भिडियो बनाइसकेको छु, चेकआउट गर्न सक्नुहुन्छ मेरो प्रोफाइलमा भिजिट गरेर है। सो अहिले चाहिँ नयाँ नयाँ मैले तपाईँलाई हिजोको भ्लगमा पनि भनेको थिएँ, अस्तितिरको भ्लगमा पनि भनेको थिएँ, नयाँ नयाँ कम्पनीहरू आएर होइन, प्राइभेट कम्पनी सानो सानो कम्पनीहरू आएर अब यहाँबाट होइन एउटा कम्पनीको नाम दिएर नेपाल पठाउँछ डिमान्डहरू होइन। अनि सो त्यहाँ आउँदाखेरि कम्पनी त त्यो हुँदैन, तर एउटा कम्पनीको नाम मात्रै देखाउँछ, आफूले काम गर्ने अरू अरू ठाउँतिर सानो सानो ठाउँतिर प्राइभेट बिजनेसतिर सानो सानो होइन होटल लाइन भयो, मार्केट लाइन भयो, यस्तो सानो सानोमा पठाउँछ क्या, भनौँ न सप्लाई जस्तो पर्छ क्या गाइजहरू। सो त्यही भएर विचार पुऱ्याएर आउनु होला आउँदाखेरि चाहिँ है। त्यही हो, प्राइभेट कम्पनीले डुबाइरहेको छ यहाँनिर अहिले। सुपर मार्केटमा म पनि आउँदैछु, के कस्तो हुन्छ भन्नुभएको जस्तै सुपर मार्केटमा मैले भ्लगहरू भिडियोहरू अलरेडी बनाइसकेको छु। मैले एकजना नेपाली दाइ होइन, सुपर मार्केटमा काम गर्ने नेपाली दाइको पनि मैले एउटा इन्टरभ्यू जस्तो लिएर होइन भिडियो बनाइसकेको छु, कुन सुपर मार्केटमा हो होइन, कहाँ हो, अब कुन कम्पनी हो सुपर मार्केटको होइन, अब कति सेलेरी भनेको छ, कति घन्टा ड्युटी, ओभर टाइम सोभर टाइम भनेको छ कि छैन, खाना बस्न के भनेको छ, कसो भनेको छ, लगानी के कति हो, सेलेरी कति हो होइन, त्यो एकदम राम्रोसँग बुझ्नु होला होइन। मैले वाट्सएप नम्बर दिइसकेको छु, मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। सुपर मार्केटमा पनि धेरै छ क्या यहाँनिर, धेरैवटा कम्पनी छ, राम्रो कम्पनी नराम्रो कम्पनी, प्राइभेट सानो सानो होइन, सानो सानो मार्केटहरू त्यस्तो छ क्या। सो त्यही भएर एकदम तरिकाले विचार पुऱ्याएर आउनु होला है। अनि सो गाइजहरू भिडियो लगिदिन्छौँ, यस हेरेर साथ दिनुभएको धेरै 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 धन्यवाद। अनि सो है सबैजनाले माया र सपोर्ट गरिदिनु होला गाइजहरू, तपाईँहरू हुनुहुन्छ र त म छु है। अनि सो माया र सपोर्ट गरिदिनु होला, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक कमेन्ट सब गर्नुहोस् गाइजहरू। Okay, bye bye.